आफूसँग टन्न पैसा, एउटा घर र अनि गाडी होस् भन्ने सबै चाहन्छन्। तर आम मानिसका लागि यी चाहना पूरा गर्न कडा मेहनत र राम्रो वित्तीय योजना आवश्यक हुन्छ। यसका साथै पैसासँग जोडिएका खराब बानी पनि छाड्नुपर्ने हुन्छ। हामीलाई थाहा हुँदैन कि पैसासँग जोडिएका खराब बानीले हामीलाई धन आर्जन गर्न रोकिरहेको हुन्छ। त्यसैले यहाँ हामी पैसासँग जोडिएका केही खराब बानीको चर्चा गर्न गइरहेका छौँ, जसलाई छोड्न सके आफ्नो चाहना सहजै पूरा गर्न सकिन्छ। पहिलो, पहिला खर्च पछि बचत। पहिले हामीले बचतका बारेमा सोच्नुपर्छ। हामी आफ्नो आम्दानीको 20 देखि 30% बचत गर्नु उपयुक्त हुन्छ, अनि मात्र खर्च गर्नुपर्दछ। यसले दीर्घकालमा फाइदा हुन्छ। यदि हामी जागिरे छौँ भने सेवानिवृत्त पछिको अवस्था, आमा बुवा हौँ भने छोराछोरीको भविष्य र अन्य कारणको राम्रो फन्ड चाहिन्छ। त्यसैले जागिरको सुरुवातबाट बचतको बानी बसाल्नुपर्छ। तर कतिपयले पहिला खर्च गर्ने र पैसा बच्यो भने बचत गर्ने सोच बनाउँछन्, जुन उचित होइन। 2, आकस्मिक फन्ड। कुनै पनि समस्या वा घटना हुँदैछ भन्ने हामीलाई पहिले नै जानकारी हुँदैन। त्यसैले त्यस्ता सम्भावित समस्या वा घटनालाई लड्न हामीले पहिलेदेखि नै आकस्मिक फन्ड तयार गर्नुपर्छ। यस्तो फन्डका लागि आफ्नो आम्दानीको 20 देखि 30% छुट्याएर जम्मा गर्नुपर्छ। यसले हामीलाई ठूलो समस्याबाट बाहिर निकाल्न सक्छ। तर कतिपयले यस्ता फन्ड तयार गरेका हुँदैनन् र पछि समस्या पर्दा वा कुनै घटना हुँदा अरूसँग हात फैलाउनु पर्ने वा ऋण लिनुपर्ने अवस्था सिर्जना हुन्छ। यसले ऋणको बोझ बढाउने बाहेक अरू केही काम गर्दैन। नम्बर 3, मासिक बिल भुक्तानीमा ढिलाइ। हामीले पानी, बिजुली वा क्रेडिट कार्डको बिल तिर्नुपर्ने हुन्छ। यदि हामीले समयमै अत्यावश्यक बिलहरूको भुक्तानी गर्यौं भने हाम्रो आर्थिक बोझ कम हुँदै जान्छ। यसले बचतमा पनि असर गर्दैन। तर यस्ता भुक्तानीमा ढिलाइ गरेमा यसले एकातिर जरिवाना बढाइरहेको हुन्छ भने अर्कोतर्फ तपाईँको बचतमा असर गरिरहेको हुन्छ, जसका कारण भविष्यमा सोचे अनुरूपको धनराशि जम्मा गर्न सकिन्न। त्यसैले मासिक रूपमा भुक्तानी गर्नुपर्ने बिलहरू समयमै तिर्दा उचित हुन्छ। फजुल खर्च। कतिपय अवस्थामा हामीले फजुल खर्च गरिरहेका हुन्छौँ, जुन हामीलाई सामान्य लाग्न सक्छ। तर यस्ता फजुल खर्चले हाम्रो आम्दानीसँगै बचतमा प्रभाव पारिरहेको हुन्छ, जसका कारण हामी भविष्यका लागि राम्रो धनराशि जोड्न सक्दैनौँ। त्यसैले सकभर फजुल खर्च गर्नबाट बच्नुपर्छ। यसो गरिएमा बचत बढ्न गई भविष्यमा आरामदायी जीवनयापन गर्न सकिन्छ। कमाई बराबरको खर्च, यो पाँचौं नम्बर। हामीले पहिले नै भनिसक्यौँ कि आफ्नो आम्दानीको 20 देखि 30% बचत गर्नुपर्छ। तर कतिपयले आफ्नो आम्दानी बराबरको खर्च गर्छन्, अझ भनौँ त्योभन्दा बढी खर्च गर्छन्, जसका कारण बचतको कुरा पर छाडौँ, ऋणको बोझ बढ्दै जान्छ। त्यसैले हामीले आफ्नो आम्दानी अनुसार खर्च गर्ने बानी बसाल्नुपर्छ। यसले एकातिर बचतलाई बढावा दिन्छ भने अर्कोतर्फ भविष्यका लागि राम्रो धनराशि जोड्न सहयोग पुर्याउँछ। 6 नम्बर, बचतको पैसा त्यत्तिकै राख्नु। कतिपय मानिसले आफ्नो बचतको पैसा वर्षौंसम्म ब्याङ्कमा जम्मा गरेर राख्छन्। उक्त पैसा राम्रो आम्दानी हुने ठाउँमा लगानी लगाउने हो भने त्यही बचतको पैसाले भविष्यमा ठूलो धनराशि आकार लिन सक्छ। तर अन्य क्षेत्रमा लगाउँदा पैसा डुब्छ कि भन्ने डरले कतिपयले सुरक्षित रूपमा ब्याङ्कमै राख्न रुचाउँछन्, जुन उचित होइन।